यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। दक्षिण कोरिया आइसके पछाडि विभिन्न कारणहरूले गर्दाखेरि कम्पनी परिवर्तन गर्नुपर्ने स्थितिहरूको सिर्जना हुन्छ। कतिपय अवस्थामा हामीले आइडी कार्ड बनिसके पछाडि चाहिँ कम्पनी परिवर्तन गर्न सक्छौँ भने कतिपय अवस्थामा चाहिँ आइडी कार्ड नबन्दै कम्पनी परिवर्तन गर्नुपर्ने स्थिति पनि सिर्जना हुन सक्छ। यस्तो अवस्थामा तपाईसँग आइडी कार्ड छैन भनेदेखि कसरी आइडी कार्ड एप्लाई गर्न सकिन्छ त इमिग्रेसनमा भन्ने विषयमा यो आजको भिडियो रहेको छ र तपाईले अन्तिमसम्म हेर्नुभयो भनेदेखि आफैले आइडी कार्ड एप्लाई गर्न सक्नुहुन्छ। इमिग्रेसनमा गएर विभिन्न डकुमेन्टहरू पुरा गरेर तपाईले आइडी कार्ड एप्लाई गर्न सक्नुहुन्छ। अब हेरौँ है त, आइडी कार्ड कसरी एप्लाई गर्न सकिन्छ त भन्ने विषयमा आजको भिडियो सुरु गरौँ।
सबैभन्दा पहिला चाहिँ तपाईलाई के के डकुमेन्ट आवश्यकता पर्छ भन्ने विषयमा जानकारी राखौँ है। सबैभन्दा पहिला चाहिँ तपाईले कम्पनी परिवर्तन गर्दाखेरि कम्पनीले दिएको लेटर अथवा चाहिँ साप्चा फेङ्ग्यङ सायुस भन्ने हुन्छ। त्यो सायुस लगेर तपाईले नोदोङबुमा बुझाउनु भयो। खोयोङ नोदोङबुमा बुझाइसके पछाडि खोयोङ नोदोङबुले तपाईलाई चाहिँ साप्चा फेङ्ग्यङ 확인서 भन्ने दिन्छ। त्यो 확인서 लिइसके पछाडि तपाईलाई चाहिँ 90 दिन बराबरको काम खोज्ने अवधि दिएको हुन्छ। त्यो 90 दिनभित्र तपाईले काम खोज्नुपर्ने हुन्छ र त्यो बिचमा पनि तपाईसँग त आइडी कार्ड हुँदैन। त्यो आइडी कार्ड नभइसके पछाडि आइडी कार्ड कसरी बनाउने त, के के डकुमेन्टहरू भयो भने चाहिँ आइडी कार्ड एप्लाई गर्न सकिन्छ, हामीले इमिग्रेसनमा 출입국 관리사무소मा कुन कुन डकुमेन्टहरू बुझायो भने हामीले आइडी कार्ड प्राप्त गर्न सकिन्छ भन्ने विषयमा अब जानकारी राखौँ। अब कुन कुन डकुमेन्ट चाहिन्छ त? सबैभन्दा पहिला त तपाईलाई चाहिँ नोदोङबुले दिएको साप्चा फेङ्ग्यङ 확인서 चाहियो। त्यस पछाडि चाहिँ कुन कुन डकुमेन्ट, त्यस पछाडि तपाईले हाइकोरियाबाट डकुमेन्टहरू निकाल्न सक्नुहुन्छ। हाइकोरियामा गइसके पछाडि तपाईले मिनोन ससिक भन्ने देख्नुहुन्छ। मिनोन ससिकभित्र गइसके पछाडि चाहिँ तपाईले सबैभन्दा पहिला थोङाप सिन्सङ्स भन्ने देख्नुहुन्छ। यो थोङाप सिन्सङ्स भन्ने देख्नुहुन्छ, यो चाहियो एक नम्बरमा। त्यस पछाडि तपाईलाई खजु छेगोङ हागिन्छ, खजु छेगोङ हागिन्छ भन्ने यसरी यसमा छ, यो चाहियो तपाईलाई। यो दुईटा भइसके पछाडि तपाईलाई अर्को चाहिने भनेको यदि साथीहरूको रुममा बस्नुभएको छ भनेदेखि अथवा चाहिँ तपाईँ सेल्टरमा बस्नुभएको छ भनेदेखि जुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँको चाहिँ फुदोङसान खेयाक्स भनेको त्यो घरको फुदोङसानसँगको सम्झौता पत्र चाहियो तपाईलाई। सम्झौता पत्र जसको नाममा छ त्यसको नामको आइडी कार्डको फोटोकपी चाहियो। त्यो दुईटा चाहियो। त्यस पछाडि तपाईलाई दुईवटा फोटो, त्यस पछाडि कार्डको लागि एप्लाई गर्नको लागि 6 मान वन चाहियो। त्यति लिएर तपाईँ चाहिँ नजिकको इमिग्रेसनमा याक गरेर अपोइन्टमेन्ट लिएर तपाईँ जानुभयो भनेदेखि कार्ड बनाउन सकिन्छ। कार्ड बनाउन झन्झट छैन र यति डकुमेन्टहरू पुरा गरिसके पछाडि कार्ड बन्छ। कार्ड बनिसके पछाडि तपाईँ अर्को कम्पनीमा लाग्नुभयो भने त्यो कम्पनीमा लेबर कन्ट्र्याक्ट गरिसके पछाडि जुन भिसा हान्ने प्रक्रिया हुन्छ त्यो भिसा हान्ने प्रक्रियामा तपाईँले कार्डलाई ठेगाना चेन्ज गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ काम नगर्दै एउटा कम्पनीमा आइसके पछाडि कार्ड नबन्दै तपाईँले कम्पनी छोड्नु भएको छ भनेदेखि यसरी यो प्रक्रियाले कार्ड बनाउन सकिन्छ र कार्ड बनाउन सजिलो छ। आफैले अपोइन्टमेन्ट लिएर यति डकुमेन्टहरू पुरा गरेर तपाईँ कार्ड एप्लाई गर्न जानुभयो भने तपाईँको कार्ड चाहिँ 21 दिनभित्र कार्ड आउँछ। कार्ड आइसके पछाडि तपाईँलाई सबै कुराको सहज हुन सक्छ।
तपाईको अमूल्य समय दिएर यो आजको भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, नमस्ते।